सञ्जालमा अलिकति स्वास्थ्य लाभको कामना भनेर हामीले सुन्यौँ होइन?
अन्तरमा त्यहाँ तपाईँको जादुको छडी चल्नेवाला त छैन।
छैन, सन्चै हुनुहुन्छ।
सन्चै भन्नुपर्छ अहिले, सन्चै भयो।
सामाजिक सञ्जालमा अलिकति स्वास्थ्य लाभको कामना भनेर हामीले सुन्यौँ होइन? खास तपाईँलाई के भयो? तपाईँको शुभचिन्तकहरूले धेरैले फोन गरिरहेका होलान्, हाम्रो युट्युबतिर पनि कमेन्ट गरिराखेको हुन्छ होइन?
हो।
खास के भएको छ?
खासमा चाहिँ म त्यो घर फर्किँदै थिएँ, माथि माया धराने बेसार उँधो सकेर म चाहिँ यता घर फर्किँदै थिएँ। त्यहाँ बहिनीसँग चाहिँ जाँदाखेरि झ्याम्मै त्यो कुकुर आएर अगाडि आएर कुकुर लाग्यो के। अनि कुकुरले लागिसकेपछि चाहिँ कुकुर आफै आएर कुकुरले ठोकाइदियो क्या।
ए
त्यो भएपछि चाहिँ अनि मेरो एकदम यो खुट्टामा यहाँ घुँडामा होइन एकदम यो चोट आयो, अनि यतातिर लाग्यो, यता भयो होइन।
हजुर हजुर हजुर।
तर जो कुदाउने बहिनीलाई चाहिँ अलिकति अलिक शारीरिक रूपमा उहाँलाई चाहिँ अलिक ठुलो क्षति पुग्यो क्या।
अहिले कस्तो हुनुहुन्छ उहाँ अहिले?
उहाँको 4 दिन आइसियुमा बस्नु पऱ्यो। अनि यो चाहिँ तपाईँको यो ब्रेक भयो, यो जुन छ नि यो चिउरो 2 फ्याक भयो, 8वटा जति दाँत भाँचियो होइन, नर्मल त्यस्तो भयो क्या।
हजुर,
अनि त्यो फियोमा चाहिँ भित्र यस्तै स्कुटीको त्यो अगाडि लाएर फियो र कलेजोलाई चाहिँ असर पुगेर ब्लिडिङ भएर चाहिँ आइसियुमा राख्नु परेको खास।
त्यही त तपाईँले सामाजिक सञ्जालमा पनि लेखिराख्नु भएको थियो धन्न होइन भन्ने खालको त्यस्तो आशयको तपाईँले राख्नुभएको थियो।
हो
मैले पुरै जोड्न खोजेको होइन। हिजो तपाईँ पनि नगरपालिका पुग्नु भएको थियो, सर्वदलीय बैठक थियो, मेयर साहबले आह्वान गर्नुभएको थियो, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रतिनिधि र दल अनि तपाईँ पनि पुग्नु भएको थियो होइन?
हो हो।
त्यहाँ कस्तो खालको निचोड आयो, त्यहाँबाट आएको आउटपुट चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ यो भनिदिनुहोस् न।
जे होस् हिजोको जुन प्रकारको त्यो हाम्रो भयो नि, त्यो एक प्रकारले कस्तो देखिन्छ भन्दाखेरि अब जुन हुनुपर्ने थियो त्यो चाहिँ नभएको हो जस्तो लाग्छ मलाई। कस्तो भयो स्थिति भन्दा भन्छु भने हामीले तपाईँको त्यहाँनिर जुन भयो नि त्यहाँ उयोमा त्यहाँ के भयो त भन्दाखेरि चाहिँ सबै दलहरूको भन्दा मेरो अलिक फरक विचार रह्यो त्यहाँनिर।
हजुर हजुर,
तपाईँहरूले पनि हेर्नुभयो होला, मैले त्यहाँ पनि भने उहाँहरूको एउटै मात्रै केन्द्रित के थियो भने यो अस्पताल बनाउने के गर्ने भन्थ्यो। तर यहाँ अब 1 महिना मात्रै बाँकी छ तपाईँको बिमाको उनीहरूले तोकेको डेडलाइन म्याद थप सकिनलाई।
म्याथ थप सकिन
अनि त्यो भइराख्दाखेरि चाहिँ के देखेँ मैले भन्दाखेरि चाहिँ यदि त्यो रहेन भने त त्यो त अब कुनै पनि हालतमा यहाँ अस्पताल बनिनेवाला त छैन, छुमन्तरमा त्यहाँ तपाईँको जादुको छडी चल्नेवाला त छैन।
छैन छैन,
त्यस कारणले गर्दाखेरि मैले के भनेको थिएँ भने अहिले तत्कालको लागि समस्या के भएको त भन्दा बिपिकेएचएसलाई बिमा गर्नु भनेर समस्या भएको होइन क्या, उसलाई समस्या भएको चाहिँ के हो भन्दाखेरि कानुनले नदिएर मात्रै भएको हो नि त। त्यस कारणले गर्दाखेरि त्यहीँनिर बरु अहिले कोभिड हस्पिटल कमसेकम 100 शय्याको कोभिड हस्पिटल छ, त्यहाँनिर टेम्पोरेरी भए पनि त्यहाँनिर इस्टाब्लिस गरेर नगर अस्पताल नबनाइन्जेलसम्म चाहिँ त्यहाँनिर गर्नुपर्छ भनेर मैले चाहिँ त्यसरी राखेँ प्रस्ताव। र अहिले चाहिँ हामीलाई चाहिएको तत्काल बिमाको लागि चाहिँ सहजता होस् भनेर हो। अब हस्पिटल बनिहाल्ने स्थिति छैन, केही न केही उपाय कागजी डकुमेन्ट कसरी हुन्छ त्यसलाई तपाईँको चाहिँ नि वैधानिकता गर्ने खालको काम चाहिँ गर्नुपर्छ अनि हस्पिटल बनाउने काम गर्नुपर्छ भन्ने कुरा भयो। तर त्यो कुरा सन्दर्भ चल्दै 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 राजनीतिक दलहरूले अनेक अनेक गरौँ त्यहाँनिर एउटा इस्युहरू उठिरहेको थियो होइन। अब पहिलोचोटि धरान उपमहानगरपालिकाले दलहरूलाई बोलाएर चाहिँ हाम्रो मेयर साहबको नेतृत्वमा यो बैठक बसिरहेको थियो। त्यसो भइराख्दाखेरि मैले के देखेँ भन्दाखेरि त्यहाँ उहाँहरूको केही असन्तुष्टिहरू पनि राखेको थियो। हामीलाई दललाई हाम्रो नाम, हाम्रो ठेगाना, हाम्रो दलका सबै प्रतिनिधि मतलब दलका पार्टीको नामहरू तोकिएन भन्ने कुराहरू गुनासो गर्नु भएको थियो त्यहाँनिर चिठीको कुरामा।
चिठीको कुरा
त्यो सबैले राख्दै हुनुहुन्थ्यो। एकजनाले राखेपछि त भयो, अर्कोले पनि राख्ने। त्यहाँ आधी समय चाहिँ के गरेको थियो, त्यही कुरा गुनासो मात्रै गरेर त्यहाँ बितायो क्या छलफलमा भन्दा नि। तर जे भए पनि छलफल त भयो, राम्रै भयो। तर अन्तिममा आएर के भयो भन्दाखेरि बिपिकेएचएसले बडो अचम्म खालको गेम खेल्यो त्यहाँनिर है।
हो, घुमाउरो पाराले
यो अचम्म खालको घुमाउरो पाराले कस्तो खालको गेम खेल्यो भने अब त्यो धरान उपमहानगरपालिकालाई होइन नगर अस्पतालको लागि त्यो दाताहरूले दिएको जग्गा, अब दाताहरू पनि आउनु भएको थियो त्यहीँ स्वयं, उहाँहरूले धरान उपमहानगरपालिकाले धरानका नागरिकको लागि भनेर दिएको त्यो एउटा जग्गा थियो नि त।
स्वयं आफै दातै आउनु भएको थियो त्यहाँ।
त्यो जग्गा चाहिँ नेपाल सरकारले बिपिकेएचएस प्रतिष्ठानलाई चाहिँ लगाइसकेपछि बिपिकेएचएस प्रतिष्ठानले चाहिँ के गर्यो भन्दाखेरि त्यसलाई चाहिँ सञ्चालनमा ल्याएन। किन भन्दाखेरि आखिर सबै सेवा सुविधा, आखिर सबै कुराहरू दिने कुरा यहीँबाट क्याम्पबाट दिइहाल्छौँ, किन चलाउने भन्ने भयो क्या उहाँहरूलाई पनि।
हो हो,
तर जब बिमाको कुरा आइसकेपछि प्रथम सेवा बिन्दु चाहिँ प्रतिष्ठानहरूलाई जस्तो अहिले यो बिपिकेएचएस प्रतिष्ठानहरू जस्तो ठाउँलाई चाहिँ नदिने भनिसकेपछि चाहिँ अस्पतालको जरुरत पर्यो। अब त्यसो भइराख्दाखेरि के हो भन्दाखेरि बिपिकेएचएस एउटा हस्पिटल त हो, तर एउटा यो ठुलो राजनीतिक भर्ती केन्द्र, राजनीतिक नियुक्तिहरू, राजनीतिक तपाईँको असन्तुष्टिहरूलाई म्यानेजमेन्ट गर्ने थलो बनाइदियो यसलाई। आफै पनि यो राजनीतिक रूपमा चाहिँ तपाईँको चाहिँ नि एकदमै अब भनौँ न क्यान्सरै पुगिसकेको अवस्था छ, हस्पिटल चल्नै नसक्ने अवस्थामा समेत आइसकेको छ है। त्यसो भइराख्दाखेरि फेरि त्यही बिपिकेएचएसले नै हामी नै चलाइदिन्छौँ नि त्यो पनि भनेर चाहिँ उहाँहरूकै अन्डरमा, उहाँहरूकै नेतृत्वमा, उहाँहरूकै मतलब उहाँहरूकै मातहतमा भन्ने कुरा नि गरियो क्या।
हजुर हो।
त्यसो गर्छ भने त अहिले पनि त गरे भइगयो नि त, अहिले कसले रोकेको छ र होइन। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने यो बिपिकेएचएस हस्पिटलको कारणले गर्दा होइन धेरै मान्छेहरूले दुःख पनि पाएको छन्, सुख पनि पाएको छ। तर म के भन्न चाहन्छु भने धरान उपमहानगरपालिका एउटा स्वास्थ्य के भनौँ न उपचार केन्द्र होइन, नगर अस्पताल चाहिँ हुनुपर्ने रहेछ भन्ने चाहिँ एउटा मैले महसुस गरेको छु। र त्यो नगर अस्पताल पूर्ण रूपमा है नगरपालिकाकै अधीनमा, नगरपालिकाकै स्वायत्त अधिकार सहितको त्यहाँ हुनुपर्छ है। अनि त्यो हस्पिटललाई सञ्चालन गर्नका लागि केन्द्र र प्रदेशले सहयोग गर्नुपर्छ है। र त्यसमा प्राविधिक कुराहरू चाहिँ बिपिकेएचएस हस्पिटलले दिन सक्छ, त्यो कुरा चाहिँ भने हो क्या मैले चाहिँ। तर उहाँहरूले चाहिँ अरू अरू के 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 कुरा गरिराख्नु भएको थियो क्या त्यो।
जस्तो मूलभूत भनेको चाहिँ नगर अस्पताल जसरी बिपी कोइरालामा गयो होइन, त्यसलाई वापस गर्नुपर्छ भन्ने नै मेन एजेन्डा त हो नि होइन।
हो त्यही हो।
तर उहाँहरूकोले चाहिँ त्यो फर्काउनु भन्दा पनि त्यहाँ नगर अस्पताल बनाउने हो भनेदेखि हाम्रै अगुवाईमा हामी नै बनाउँछौँ, तपाईँहरूले सहयोग गर्नु भन्ने खालको घुमाउरो आयो हो।
हो। उहाँहरूले चाहिँ के भन्यो भने नगरले प्रदेश र केन्द्र स्वास्थ्य मन्त्रालयले भवन बनाइदिनु, सबै कुराहरू गरिदिनु, हामी आफै चलाउँछौँ बिपिकेएचएसले नै भन्ने कुरा गर्नुभयो क्या।
यदि त्यसरी उहाँहरूले चलाउने हो भनेदेखि त त्यहीँ पनि चलाउँदा भयो त भन्ने प्रश्न पनि त्यहाँ उठ्यो।
हो, ती पनि चलाउँदा भइहाल्छ नि, अनि किन के खास त्यही भएर भने त मैले त्यसरी नै चलाउने त उहाँले ती चलाउँदा भइहाल्यो नि, किन चाहियो। र अर्को कुरो के भने नगर अस्पताल नगरको अधीनमा रहेर सञ्चालन हुनुपर्छ। अहिले हामीले चाहेर पनि यो बिपिकेएचएसमा धेरै कुराहरू सुधार गर्न सक्दैनौँ, किन भन्दा यसको कन्ट्रोल, यसको तपाईँको चाहिँ नि मर्म भावना आवश्यक बुझिदिने र यसको तपाईँको पीडक र यो यहाँबाट प्रभावित जनता धराने जनता भए पनि धराने जनताको यहाँ आवाज लाग्दैन क्या, किनभने यो केन्द्रबाट तपाईँको चाहिँ नि सञ्चालित छ। त्यो भएर म के भन्न चाहन्छु भने सकभर धरान उपमहानगरपालिकामा पनि यहाँ राम्रो राम्रो हस्पिटल, म त अझै के भनेको तपाईँलाई थाहा छ, उयो माथि माथि डाँडा साइडतिर क्या मजाले चिसो चिसो मौसममा मजाको होइन हस्पिटल हुनुपर्छ भन्छु क्या। यानि कि बिरामीलाई पनि यस्तो फिल होस् न, म बिरामी भए पनि यसो टोल्याउँदाखेरि पनि निको हुने खालको ठाउँ हुनुपर्छ जस्तो लाग्छ कि मलाई त। हजुर, सेवा सुविधासहित क्या माथि राख्दा नि हुन्थ्यो क्या है। अब त्यो भएर मैले चाहिँ के भने कमसेकम हुँदाखेरि र सकेसम्म धरान उपमहानगरपालिकाले एउटा राम्रो हस्पिटल सञ्चालन गर्नुपर्छ। अब अहिले बिपिकेएचएस चाहिँ के हो त भन्दाखेरि जटिल केसका अलिकति हुन्छ नि त्यस्ता केसहरूलाई बनाउँदा हुन्छ त्यहाँनिर, त्यो पनि गर्दा हुन्छ। अब यहाँ एक त चाप यति धेरै बढाएको छ होइन, सबै पूर्वाञ्चलभरिका इन्डियादेखि लिएर सबै आउँछ नि त त्यहाँ त।
अब उहाँहरूको भनाइ त्यो पनि रहेछ, किनभने चाप बढ्यो बढी, सामान्य उपचार पनि त्यहीँ गर्नुपर्ने, जटिल पेसेन्टहरूको पनि त्यहीँ उपचार गर्नुपर्ने, त्यसो भएको हुनाले त्यो सामान्य उपचारलाई चाहिँ
अनि होइन चाप, त्यही त चाप बढेर एउटा यतै गरौँ।
गरौँ भन्ने खालको कुरा चाहिँ हो।
हो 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 हो
र अब मेयर साहबको त्यहाँ बटम लाइन के आयो भनेदेखि अब त्यो जग्गा बिपीबाट त्यहाँ आउँछ भने पनि ठिक छ होइन, आउँदैन भने पनि हामीले बजेट छुट्याएका छौँ, हामी त्यहाँ अस्पताल बनाउँछौँ भन्ने कुरा, यो कतिको जायज थियो?
बनाऊ हो। होइन, यो चाहिँ अब गर्नै पर्छ भन्ने एक प्रकारको त्यो दृढ सङ्कल्प हो। हामीले विकल्प छैन हामीसँग, हस्पिटल नगरको हुनुपर्छ एउटा भन्ने कुरा हो मेयर साहबको धारणा। र फेरि पनि बिपिकेएचएसले नै उहाँहरूले नै त्यो चलाउँछ भनेदेखि त अहिले पनि चलाए भएको नि त, किन चाहिँ त्यसो भए गर्नु होइन। त्यस कारणले गर्दाखेरि किन चाहिँ जनतालाई दुःख दिने, स्वास्थ्यबाट किन जनतालाई वञ्चित गराउने। र अर्को कुरो बिपी प्रतिष्ठान पनि एउटा आफैमा पनि एउटा सरकारी अझ सरकारी भए पनि त्यो पनि एउटा स्वास्थ्य सेवा दिने एउटा गैर सरकारी संस्थै हो नि त। त्यो पूर्ण रूपमा तपाईँको प्राइभेट नर्सिङ होम जस्तो प्राइभेट त होइन नि त। त्यस कारणले गर्दाखेरि राज्यको उसलाई दायित्व छ भने उसले चाहिँ धराने जनतालाई त दिने हो नि बिमा त, अरू ठाउँकोलाई त दिनु पर्दैन। त्यस कारणले गर्दाखेरि सकेसम्म त्यो गर्दा राम्रो हुन्छ भन्छु म।
चाहिँ कमसेकम उहाँहरूले चाहिँ सेवा सुविधा दिने हो भने अब पहिला जग्गा पनि लाने, जग्गा लगेर किन चाहिँ त्यसो भए हामीले त उहाँले भन्नु पर्यो। धरान उपमहानगरपालिकाको प्रथम सेवा केन्द्र बिन्दु भएको सेवा लिने ठाउँै हाम्रै नाममा छ, जग्गा सबै हस्पिटलै हाम्रो नाममा छ। अब हामीले नै यो सुविधा दिन्नौँ भन्नु चाहिँ मिल्दैन। अन्य ठाउँको अन्य अन्य ठाउँको तपाईँ प्रतिष्ठानहरूको होला, तर धरानको सन्दर्भमा यो लागू हुँदैन। किनभने धरान नगरपालिका पूर्ण रूपमा चाहिँ बिपिकेएचएसको तपाईँको चाहिँ नि धरान नगरपालिकाका स्थानीयहरूको सेवा सुविधा चाहिँ बिपिकेएचएससँग जोडेकोले गर्दा त्यो कुरा भनेर नि उहाँले भन्न सक्थ्यो।
अर्को कुरा के पनि छ भनेदेखि यदि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान त लुत्यो भयो अरे होइन, अब प्रथम सेवा बिन्दुलाई चाहिँ नि दिने अस्पताल नगर अस्पताल पनि उहाँहरूसँगै भयो होइन, नगरले चाहिँ कहाँबाट दिने त उसो भएदेखि यो पनि त एउटा प्रश्न छ नि, छैन र?
हो, त्यही त, त्यही हो मेन प्रश्नै त्यही हो। उहाँहरूले आफैले गर्छन् भने सबै गर्छन् त ती गर्दा पनि भइहाल्छ क्या, बुझ्नुभयो नि, ती गर्दा पनि भयो।
अब त्यहाँ चाहिँ बन्द गरिदिने होइन, अनि तपाईँहरूको नगर प्रथम सेवा बिन्दु बनाउनुहोस् भनिदिने, त्यो पनि फेरि बिपीकै नाममा भइदिने होइन।
अनि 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 भरि पऱ्यो। त्यसैले गर्दाखेरि धरान नगरपालिकाकोमा हुनुपर्छ, यो बटम लाइन हो र यो हुन पनि पर्छ। र अब नयाँ नियुक्ति हुनुभएका हाम्रो भिसी जो हुनुहुन्छ उपकुलपति, उहाँले पनि यो कुरालाई चाहिँ एकदमै एप्लाई गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
र अर्को कुरा चाहिँ हिजोको छलफल घनीभूत भयो होइन, निकै आफ्नो आफ्नो राखे, सबै दलले राख्नु, तपाईँले पनि राख्नुभयो होइन। त्यहाँ चाहिँ बिपीबाट गएको जग्गा चाहिँ त्यहाँ ल्याउने, जसरी पनि ल्याउनुपर्छ, त्यहाँ नगर अस्पताल बनाउनुपर्छ भन्नेमा चाहिँ अलिक कम देखियो होइन। कानुनले दिन्छ भनेदेखि ल्याउन सकिन्छ भने ल्याउँ होइन, दिन्छ भने गरौँ भन्नेसम्म हल्का उहाँहरूको त्यो चाहिँ देखियो होइन। तर बिपीबाट त्यो जग्गालाई फिर्ता गरेर जसरी पनि त्यहाँ नगर अस्पताल बनाउनुपर्छ भन्ने दलमा त्यो दमदार हुन्छ नि, त्यो चाहिँ फेरि देखिएन नि त त्यहाँ।
हो हो हो, त्यही त अब भए हुन्छ नभए हुँदैन भन्ने हो।
हजुर,
तर अब धराने जनताले र
उहाँले टेबल ठोकेर भन्नुपर्ने हो नि त त्यहाँ, होइन र?
हो त्यो त एकदम एनी how त्यो फिर्ता गरेर धराने जनताको नगर अस्पताल
धरान जनताको लागि त बोल्नु पर्यो नि, गरेर त्यहाँ नगर अस्पताल बन्नुपर्छ भनेर उहाँले त भन्ने हो नि त होइन।
होइन भन्ने एउटा कुरो म भन्नु छु आज तपाईँको मिडिया मार्फत। अब त्यो जग्गा नै त्यस्तो साह्रो हो भने त यहाँ तल बिपिकेएचएस कत्रो धेरै जग्गा छ त, अब के भन्नुहुन्छ, जग्गाको कमी छ र बिपिकेएचएससँग छैन नि, जग्गै जग्गा छ नि, कति चाहिँ बनाउने होइन, ती बनाउँदा नि भइहाल्यो नि।
छ, टन्नै छ, सामान्य भवन कत्रो बन्छ र होइन, त्यत्रो जग्गामा होइन।
अनि कत्रो छ र एउटा, अनि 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 त्यत्रो जग्गामा के छ र, बनाउनु सक्छ नि, त्यसमा कुनै यो नै आपत्ति नै छैन क्या।
सकिन्छ
अनि चेक गर्ने जाँच गर्ने यहीँ ल्याओस् न भइहाल्यो, त्यहाँ एउटा रिफर गरिदियो, ती नै बनाइदिँदा भइहाल्यो।
कि त अब हिजो दलबाट के पनि आउनु पर्थ्यो भने ठिक छ, त्यो कानुनी हिसाबमा हुँदैन भनेदेखि
हो
बिपीले पनि हस्तक्षेप गर्नु भएन त्यहाँनिर। हामीले अस्पताल बनाउँदै गर्दाखेरि हो कि होइन भन्नुहोस् त, हामीले बिपी अस्पतालको कम्पाउन्डभन्दा बाहिरपट्टि पालिका तरकारी पसल बनाउनु खोज्दाखेरि त त्यहाँनिर स्टे अर्डर छ नि, त्यहाँनिर अदालतमा भएको छ, त्यस्तो भइरहेको छ।
हो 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 नजाने हो हो हो
त्यहाँ भयो भने त फेरि जनताले दुःख पाउँछ भने त्यहाँ त टेबल ठोकेर भन्नुपर्ने होइन र?
पऱ्यो, त्यही हो।
आउँछ भने के आउँछ, आउँदैन भने पनि त्यहाँ अस्पताल बनाउनु पर्छ होइन। तर त्यहाँ बाधा व्यवधान चाहिँ गर्नु भएन भने
होइन होइन, उहाँहरूले नत्र भने किन सेवा दिइराखेको सुविधालाई बन्द गर्ने, फटाफट सुरु गरिराखे भइगयो नि त नि, अर्को एउटा अप्सन पनि। तर त्यो भइराख्दा पनि कमसेकम एउटा हस्पिटल चाहिँ खोल्नुपर्छ भन्ने हो। यो चाहिँ बटम लाइनै हो। धरान नगरपालिकाको एउटा आफ्नो हुनुपर्छ। यो बिपिकेएचएसको जुन लफडा अहिले मात्रै होइन, होइन, साधारण मान्छेले यहाँ गएर उपचारै पाउनु निकै गाह्रै पर्छ। आइसियु चाहियो भने आइसियु हुँदैन है, अलिकति त्यस्तै सोचपोच लागेन भने कामै हुँदैन त्यहाँ, त्यस्तो छ।
पक्कै पनि अहिले पछिल्लो समय मेयर साहबको एउटा परिकल्पना छ, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बडो गजबको छ, सबैले भनिराखेका छन् मेयर साहबले बडो गजबको कन्सेप्ट ल्याउनु भयो भनेर भनिराखेका छन्।
हो हो,
हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
यो त एकदमै नेपालकै नमुना बन्दैछ होइन। अब हाम्रो ज्येष्ठ नागरिक भोलि, अब आजको हामीहरू नागरिक भोलिको ज्येष्ठ नागरिक हो, हामीले पनि त्यो एउटा अनुभूति गर्न सकिन्छ होइन। हामीले पनि हाम्रो देश हाम्रो ठाउँमा होइन यस्तो गर्न सकिन्छ भन्ने एउटा नमुना हो। हरेक पालिकामा यस्तो त हुनुपर्छ, यो त एकदमै आवश्यकता हो नि।
कतिको आवश्यकता छ यो?
मान्छे चाहिँ कमसेकम है हाम्रो जीवनकालको रिटायर लाइफमा है, निवृत्त रिटायर लाइफमा चाहिँ कमसेकम अलिकति होइन रमाइलो पनि होस् न। जिन्दगी यति बोरिङ भएको देख्छु म। पहिला पहिला यसो हेर्ने एउटा घडीमा त्यो बुढा रोगी मान्छे यसो हेरेर घडी कति ढिलो चलेको भनेर भन्थ्यो। युवाहरूले चाहिँ कति ढिलो छिटो घडी सुई चलेको भनेर चल्दैछ भनेर त्यो एउटा परिकल्पना गरेको एउटा त्यो फोटो थियो क्या पहिला सानो पढ्दा, मलाई ठ्याक्कै आज ती आमाहरू, ती वृद्ध आमाहरूलाई आज साँच्चै नै त्यो घडी ढिलो चलेको जस्तो हुने होइन, अनि कति लामो दिन कति लामो रात भए जस्तो हुने होइन, त्यो एउटा महसुस त्यो किन भयो भन्दाखेरि उहाँहरूलाई मनोरञ्जन गर्ने, उहाँहरूलाई भुलाउने, उहाँहरूलाई उहाँको मनहरूलाई चाहिँ नि होइन एक प्रकारले टोल्याउने ठाउँ भएन क्या।
चल्दैछ। घडी ढिलो चलिरहेको
ए बस्यो एक्लै, अब कोही बोलिदिने हुँदैन घरमा, साँच्चै नै त्यस्तो स्थिति। बाउ एकातिर मोबाइल चलाउँछ, छोराछोरी एकातिर मोबाइल चलाउँछ, अब बुहारी एकातिर हुन्छ होइन। त्यस्तो अवस्थामा त्यहाँ बस्न पाइयो, बिहान चट्टसँगले जान्छन्, त्यहीँ खानेकुराहरू खान्छन्, बस्छन्, बेलुका आउँदा टक्क आउँदा कस्तो राम्रो आनन्द, त्यस्तो हो क्या।
भनेको गजबको यो कन्सेप्ट हो उहाँको होइन।
योभन्दा राम्रो कन्सेप्ट त के हो?
यसले अझ मेयर साहबको उचाइलाई, राजनीतिक उचाइ भनौँ न होइन, उहाँको छवि व्यक्तित्वलाई अझै त्यो पनि माथि उठाउँछ होइन।
हो एकदम हो
हाम्रा जति पनि धरानमा रहेका वृद्ध आमा बुवाहरू हुनुहुन्छ होइन, हिँड्न सक्ने, हिन्डुल गर्न सक्ने त उहाँहरूले हिँड्नु होला होइन, तर हिँड्न नसक्ने हुनेहरूको लागि चाहिँ बडो गजबको ठाउँ।
हो हो हो
फेरि मिनी बस अरे नि त होइन,
सर मिनी बस ढिलो भएर ट्याक्कै लाने Super.
होइन ल्याउने लाने बडो गजबको कन्सेप्ट छैन। Thank you so much, धेरै धेरै धन्यवाद समीरजी, समय दिनुभयो। समसामयिक विषयमा थोरै भए पनि छोटकरीमा कुराकानी गरौँ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। फेरि पनि यस्ता यस्तै समसामयिक विषयमा कुरा गर्दै गरौँला। धन्यवाद तपाईँलाई समय र समय।